केही साता अगाडि भएको जुन घटनाले दुईजना व्यक्तिको कुटपिट मृत्यु भएको थियो, त्यो भिडियोले संसार तताएको थियो, जसले गर्दाखेरि आज म फेरि तेस्रो पार्ट लिएर म आएको छु र यो तपाईँहरूको लागि अन्तिम पनि हुनेछ। नमस्कार, म कपिन सुब्बा, हाम्रो आवाजबाट। झापा शिव सतासी नगरपालिका 9 सङ्गम चौक बस्ने दुई रोमन थापा र आदित्य तामाङको कुटपिटको कारणले हस्पिटलमा मृत्यु भएका थिए र उहाँहरूको काजक्रिया पनि गरिसकेको छ। रोमन थापाको 13 दिने काजक्रिया पनि सकिसकेको छ। श्रीमती पनि किरायमा बस्नुभएको थियो र उहाँको हजुरबा पनि बस्नुभएको थियो। यता आदित्य तामाङको छुट्टै कथा छ। आदित्य तामाङको रोमन थापाभन्दा पनि आदित्य तामाङको अझै पीडा छ। आफ्नो छोराको अनुहार समेत हेर्न नपाई आमाले पनि यो संसार छोडेर बिदा हुनुभयो। आमा पनि लामो समयदेखि लिभरको समस्या थियो। सधैँभरि उसलाई हस्पिटल लिभरको उपचार गरेपछि केही दिनको लागि आराम हुन्थ्यो र फेरि पछि त्यो लिभर जस्ताको तस्तै बढेर आउँथ्यो, सुन्निएर आउँथ्यो। यस्तो रोग लागिसकेको थियो जहाँ उहाँको पनि बाँच्न असम्भव थियो। तर आमाभन्दा पहिले आफ्नो छोराले अचानक यो धरती छोडेर जानु पर्यो। जब आदित्यको मृत्यु भयो, आदित्यले धरती छोड्ने बित्तिकै आमाले पनि केही दिनपछि यो धरती छोडेर बिदा भइसक्नु भएको छ। एउटा बाउ, एउटा छोरो, जेठो छोरो, दुईजना मात्रै घरमा अहिले छ। घर अहिले शून्यतामा बदलिएको छ र जुन घटना घटेको थियो ती अपराधीहरूको अहिले जेल चलान भइसकेको छ भने आदित्य तामाङको छानबिन अझै पनि हुन बाँकी नै छ र भइरहेको पनि छ। दोषीलाई कस्तो कारवाही गर्ने सोच्नै नसकेको घटनाले गाउँ यस्तो सुनसान भयो जहाँ दुई दुईजना मात्र होइन तिनजनाको मृत्यु भयो। आदित्य तामाङको मृत्यु पश्चात उहाँको आमा सीता तामाङको पनि मृत्यु भइसकेको छ, जहाँ लामो समयसँग बिरामी पर्नुभएको थियो। उहाँले पनि छोरासँगै आमाले पनि यो धरती छोडेर बिदा भइसक्नु भएको छ। अब यी अपराधीहरूलाई सरकारले कस्तो सजाय दिन्छ भन्नेमा अहिले गाउँ र जन शून्य प्रतीक्षामा बसिरहेका छन्। तर उहाँलाई जेल चलान लागिसकेको छ, जसले गर्दाखेरि दुई दुईजनाको ज्यान गएको छ कुटपिटमा। त्यस्तो व्यक्तिहरूलाई कानुनले कस्तो सजाय देला र निर्दोषले के न्याय पाउला भन्ने विषयमा चाहिँ पर्खिरहेका छन्। बोलाएर कुटपिट गरिएको थियो। कुटपिट गर्ने अझै दुई चारजना फरार छन् भन्ने कुरो सुनिँदैछ र मेन जुन कुट्ने व्यक्ति अलि ठुलाहरू थिए, ती व्यक्तिहरू खबर सुइको पाउने बित्तिकै फरार छ भन्ने कुरो सुनिरहेका थियौँ। ती व्यक्तिहरू अहिले कहाँ छन्? पुलिसले उनीहरूको खोज तलास गरेका छन् छैन? नेपालमा छन् या नेपालदेखि बाहिर गएका छन्? यदि नेपालमा भए अवश्य पनि
जति नै टाढा भागे पनि कानुनको हात लामो हुन्छ। एक दिन एक दिन फरार हुने अपराधीलाई कानुनले कटघरामा उभिएर सजाय दिनेछ।
अवश्य आउँछन् र त्यतिखेर अवश्य पनि पक्रिन्छ, किनकि यहाँ दुई दुईजना बालकको मृत्यु भएको छ। ती अपराध गर्ने ती व्यक्तिहरू जहीँ भागे पनि कानुनले कटघरामा ल्याएर छाड्छन् र उसले सजाय। ती दुई व्यक्तिको हत्या गरे, त्यो हत्या गर्ने व्यक्तिहरूको पनि त भविष्य डमाडोल भएला। केही गर्छु केही बन्छु भन्ने ती व्यक्तिहरूको पनि त भविष्य अन्धकारमा डुब्यो। जसरी दुई व्यक्तिको
संलग्न थिए ती व्यक्तिहरूलाई पनि पुलिसले पक्रिसकेको होला।
व्यक्ति साथीको हत्या गरियो, त्यसरी नै उनीहरूको पनि त जिउँदो लास जस्तै अन्धकारमा भयो नि त भविष्य, अन्धकारमा भई भविष्य हो, पीडा छ। सीता तामाङ जहाँ आदित्य तामाङको मम्मी हुनुहुन्छ, उहाँले मर्ने बेला पनि कान्छा छोरालाई पुकारिरहेको थियो, तर कान्छा छोराले पहिले नै धरती छोडिसकेको थियो। त्यसको केही 2-3 दिनको बादमा पनि सीता तामाङले पनि आफ्नो धरती छोडेर गइसकेको छ। कस्तो विडम्बना, आफ्नो साथीले आफ्नो साथीलाई नै पक्षपात गरे, घात गर्ने, कसरी विश्वास गर्नु? त्यो साथीले साथीलाई नै यसरी धोका दिएर उसले कुटपिट गरेर र मार्छ भन्ने कुरो। अहिलेको जमानामा कुनै पनि साथीहरू विश्वास गर्न डर सरी भएको छ, किनकि विश्वासको कुनै कुनै साथीहरूको सोचाइ हुन्छ, सोचाइले गर्दाखेरि एउटा साथीको मात्रै दुई दुईजना साथीको पनि ज्यान जाने गर्दछ। नेपालमा यस्तो के भइरहेछ? फितलो राजनीतिको कारणले नेताहरू आफ्नो कुर्सी, सत्ता र भत्ताको लागि देशमा खुल्लाम खुल्ला मान्छेहरू मारिरहेका छन्, हत्या गरिरहेका छन्। देशको राजनीतिक कुन ठाउँमा पुगिरहेको छ? अहिले देश यस्तो डामाडोल छ जहाँ सरकारविहीनको देश बनिरहेको छ। राजनीतिकका यी नेताहरूले गर्दा नेपालमा कुनै कानुन छैन, ठुला बडालाई कुनै कानुन छैन। जो निर्दोष छ उही व्यक्तिलाई मात्रै कानुन लाग्छ। आज देशमा यस्तो कानुन भएको भए
यी दुई युवाहरूले अकालमा ज्यान गुमाउनु पर्दैन थियो होला।
तर देशको फितलो कानुनले गर्दा यहाँनिर तै ठुलो मै ठुलो भन्ने सिर्जना भएको छ र उनीहरू आफूमा आफैलाई घमण्ड गरेर मान्छेको ज्यान लिइरहेछ। एउटा मात्रै होइन, नेपालमा कैयौँ घटनाहरू घटिरहेको छ जहाँ साथीको मात्रै होइन र छोराले बाबामा, ज्वाइँले के अगाडि मात्रै सुन्नुभएको होला, ज्वाइँले परिवारै सखाप गर्यो भन्ने घटना हो। नेपालमा यदि अरू कानुन भइदिएको भए यस्तो हत्या हिंसा गर्दैन थियो होला। तर कानुन फितलो भएको कारणले, मन परे कानुन नभएको कारणले आज ती तामाङ परिवार हेर्नुहोस् कति दुःख र विदायक छ। मैले केही दिन अगाडि यसरी भिडियोहरू हाल्दै गएँ, भिडियो दर्शकले साह्रै मन पराउनु भयो र यो भिडियो चाहिँ सायद अब अन्तिममै हुनेछ, जुन फुल भिडियो हेरेर सपोर्ट गरिदिनुहोस्। सीता तामाङ आदित्य तामाङको मम्मी हो, जसले गर्दा उहाँ लामो समयदेखि बिरामी थियो, लिभरको बिरामी थियो र आज उहाँले यो धरती छोडेर बिदा भइसक्नु भएको छ र उहाँ अहिले शोक परिवार अहिले उहाँको शोकमा डुबिरहनु भएको छ र के गाउँलेहरू सान्त्वना दिनलाई हामी बेलुका त्यहाँ गएर एकछिन बसेर उहाँलाई साथ दिएर बस्ने गरिरहेका छौँ। कानुनले अवश्य पनि दोषीलाई सजाय दिनेछ भन्ने हामीले आशा गरेका छौँ। हस् त, हजुरहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पराएछ भने मलाई फलो र सब्सक्राइब गरिदिनुहोस्। अरू जस्तै समय मैले लिन पाएको छुइनँ, मैले आफ्नो कामलाई पनि प्राथमिकता दिनुपर्ने हुनाले अरू जस्तो मैले यसरी भिडियोहरू दैनिकी हाल्न पाएको छुइनँ, यसको लागि म क्षमा प्रार्थी छु। जति म भिडियो हाल्छु आफ्नो फुर्सदको समयमा भिडियो लगाइरहेको छु र युट्युबमा हालिरहेको छु। मोबाइल सर्भिस गर्छु, त्यो कामको व्यस्तताले मैले अरू ठाउँमा जान सकिनँ र जति मैले भ्याएको समयले भ्याएको छ त्यो ठाउँमा मात्रै मैले आफ्नो भिडियोहरू, आफ्नो घटनाहरूलाई हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको छु। अहिलेलाई बाई, नमस्कार, सेवारो।